उपस्थित सम्पूर्ण मण्डली परिवारमा फेरि पनि ख्रिस्टीय अभिवादन साथै जय मसीह। र हामी यो दोस्रो हप्तामा 2021 को जनवरीको दोस्रो हप्तामा छौँ। परमेश्वरको अनुग्रहमा हामी यो जनवरी को दोस्रो हप्तामा आइपुगेका छौँ। 2021 प्रभुको आशिषमय वर्ष हुनेछ भन्ने हामी विश्वास र घोषणा गर्दछौँ। अनि औसम गड भन्ने विषयलाई हामीले यो महिनाभरि हेरिरहेका छौँ। अनि परमेश्वर चाहिँ असल, महान र सर्वशक्तिमान कृपालु परमेश्वर हुनुहुन्छ। अनि उहाँभन्दा महान र उहाँभन्दा कृपालु असल कोही पनि छैन भन्ने कुरा हामीले हेरिरहेको छौँ। र पहिलो हप्ता हामीले हेरेको थियौँ इम्युटेबल गड भन्ने विषयमा। परमेश्वर चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ है। परमेश्वर चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ, किनभने उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अनि सबै कुराको सृष्टि गर्नुहुने, सबै कुराको रचना गर्नुहुने, सबै कुरामाथि अधिकार गर्नुहुने परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा चाहिँ परमेश्वर अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हिजो, आज र भविष्यमा अनि अनन्तसम्म सदा सर्वदा सेम परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ परिवर्तन हुने परमेश्वर हुनुहुन्न। र तेस्रो कुरा हामीले हेर्दै थियौँ अनि परमेश्वरको विश्वास योग्य, उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ। उहाँ चाहिँ अनि प्रतिज्ञा गरेर पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँमा मात्रै मानिस जातिले विश्वास र भरोसा राख्न सक्दछ भन्ने कुरालाई हामीले हेरेको थियौँ। त्यसै कारण आज म तपाईँहरूको बिचमा यहोवा the lord हाम्रो परमेश्वरको विषयमा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज हामी दोस्रो हप्ता जेहोवा my lord भन्ने विषयलाई हेर्नेछौँ। आउनुहोस्, म वचनको खण्डलाई पढ्नेछु र म वचनको खण्डलाई पढेर अगाडि बढ्नेछु। प्रस्थान 3:1 र 2 पढ्नेछु। हामी 1 देखि 15 सम्म पढ्नेछौँ। यहाँ 1 र 2 मा यस्तो लेखिएको छ, मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, यो पोथ्रा किन भस्म हुँदो रहेछ? अब जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यहाँ नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको त्यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाको परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएको मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, परिजी, एमोरी, हिब्बी र यबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ? अनि 12 र 13, अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनु हुनेछ, तब तिमीहरूले त्यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरूलाई गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरलाई मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? 14 र 15। तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। परमेश्वरले मोसालाई यो पनि भन्नुभयो, इजरायलीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। यो मेरो नाउँ सदा रहिरहनेछ र सबै पुस्तासम्म मेरो नाउँको सम्झना यही हुनेछ।
वचन पढाइमा हामी सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। आउनुहोस्, म वचनको निम्ति प्रार्थना गर्नेछु। प्रभु, यो वचनलाई तपाईँको हातमा राख्छौँ। हामीले जसरी पढेका छौँ, सुनेका छौँ, बुझेका छौँ, प्रभु हाम्रो हृदयको पाटीमा, मनमा, विचारमा राखिदिनुहोस्, ताकि हरेक जीवनमा यो वचन हाम्रो जीवनमा लागू हुन सकोस्। प्रभु, यो वचन तपाईँको हातमा राख्छौँ। बोल्ने सुन्ने प्रत्येकलाई आशिष गर्नुहोस्, येशूको नाउँमा, आमेन। यहाँनिर हामीले ओभरअल यो टेक्स्टमा हेऱ्यौँ भनेदेखि मोशा र परमेश्वर बीचको कन्भर्सेसनलाई हामी देख्न सक्दछौँ। परमेश्वरले इजरायलीहरू जो मिश्रमा 430 वर्षसम्म पेलिएका थिए, दासत्वमा थिए, उनीहरूको पीडा दुःखलाई बुझेर मोशालाई अगुवाई गर्नुभएको कुरालाई हामी देख्दछौँ। त्यसै कारण मोशासँग परमेश्वर बोल्नु भएको छ र इजरायलीहरूको निम्ति मिश्रमा जाऊ र उनीहरूलाई चाहिँ फारो कहाँ भनेर मिश्रबाट निकालेर मैले प्रतिज्ञा गरेको भूमिमा लिएर जानुपर्दछ भन्ने कुरा मोशालाई बताउनु भएको छ। ओभरअलमा हामी हेर्छौँ भनेदेखि मोशा अनभिज्ञ हुनुहुन्थ्यो। मोशाले कसरी गर्ने भन्ने कुरा उहाँलाई थाहा थिएन, तर परमेश्वरले मोशालाई साहस र ढाडस दिनुभयो कि म हुँ जो म हुँ। अनि उहाँले यो कुरा बताउनु भयो कि तिमीहरूका पुर्खा अब्राहम, इसहाक, याकुबका परमेश्वरले यो कुरा चाहिँ भन्नुभएको र उहाँले नै मलाई पठाउनु भएको भनेर इजरायलीहरूलाई भन र उनीहरूले चाहिँ यो विश्वास गर्नेछन् भनेर मोशालाई परमेश्वरले भन्नुभयो। त्यसै कारण अनि यो कुरा चाहिँ मोशाले विश्वास गर्नुभयो र मोशाले यो कुरा चाहिँ अनि सुन्नुभयो र विश्वास गर्नुभयो र इजरायलीहरूको निम्ति मिश्रमा मोशाले अनि जाने तयारी गर्नुभयो र परमेश्वरले मोशालाई अगुवाई गर्नुभयो र मोशालाई अनि ज्ञान, बुद्धि र सामर्थ्यहरू दिनुभयो। अनि किनभने परमेश्वर चाहिँ यहोवा परमेश्वर हुनुहुन्थ्यो, महान परमेश्वर हुनुहुन्थ्यो र मोशाको जीवनमा उहाँ बोल्नुभयो। अब हामी हेर्नेछौँ परमेश्वरले किन मोशालाई बोल्नुभयो र मोशालाई किन परमेश्वरले इजरायलीहरूलाई उद्धार गर्नको निम्ति, दासत्वबाट छुटाएर प्रतिज्ञाको भूमिमा लानको निम्ति अगुवाई गर्नुभयो भन्ने कुरा हामी हेर्दछौँ। यहाँनिर हेर्छौँ भनेदेखि पहिलो कुरा हामी देख्न सक्छौँ, उहाँले चाहिँ मानिसहरूको वास्ता, फिक्री र चिन्ता गर्नुहुन्छ। अनि उहाँले भन्नुभएछ मलाई थाहा छ भन्ने कुरा हामी देख्न सक्दछौँ। अनि परमेश्वर चाहिँ मानिस जातिलाई हेर्नुहुने, वास्ता गर्नुहुने, फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। विशेष गरेर हामी हेर्छौँ भनेदेखि बाइबलमा इजरायलीहरूलाई परमेश्वरले चुन्नु भएको थियो अनि इजरायलीहरूको वास्ता, फिक्री र चिन्ता गर्नुभएको छ। अनि आज हेर्छौँ भनेदेखि जस जसले प्रभु ख्रीष्टमा विश्वास गरेका छन्, ख्रीष्ट चाहिँ उद्धारकर्ता, मेरो पाप को निम्ति अनि बलिदान हुने प्रभु हुनुहुन्छ भनेर जसले विश्वास गर्दछ अनि उनीहरू चाहिँ परमेश्वरका छोराछोरी सन्तानहरू हुन्। अनि परमेश्वरले हरेकलाई अनुग्रह गर्नुहुन्छ र विशेष अनि आफ्ना जातिहरूलाई उहाँले वास्ता, फिक्री, चिन्ता गर्नुहुन्छ। जसरी इजरायलीहरू दासत्वमा हुँदाखेरि परमेश्वरले फिक्री गर्नुभयो, किनभने अब्राहमलाई जसरी उहाँले विश्वास गर्नुभएको थियो, जसरी अब्राहम चाहिँ विश्वासको पात्र हुनुभएको थियो, त्यहीँबाट परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तेरा जातिहरू चाहिँ संसारभरि अनि धुलो सरह बालुवा सरह हुनेछन् र उनीहरूले चाहिँ संसारमा अधिकार गर्नेछन् भन्नुभएको थियो। र त्यही कुरा चाहिँ परमेश्वरले अनि आफ्ना जातिहरूमा देखाउन चाहनुभयो। उहाँले चिन्ता फिक्री गर्नुहुन्छ, उहाँले हाम्रो पनि चिन्ता फिक्री गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। हामी कुन परिस्थितिमा छौँ, कस्तो अवस्थामा छौँ भन्ने कुरा उहाँले जान्नुहुन्छ। त्यसै कारण इजरायलीहरूको परिस्थितिलाई परमेश्वरले देख्नु भएको थियो। 430 वर्षसम्म दासत्वमा हुँदाखेरि उनीहरूले पाएको कष्ट दुःखहरूलाई प्रभुले चाहिँ निहाल्नु भएको थियो। उनीहरूको अत्याचारलाई उहाँले देख्नु भएको थियो। फारो अनि मिश्रीहरूबाट, फारो राजाहरूबाट सताइएको कुराहरू उनीहरूले त्यो एउटा दासत्वको जीवनमा पाएको अनि कष्टहरूलाई चाहिँ प्रभुले देख्नु भएको थियो। त्यसै कारण प्रभुले मोशालाई भन्दै हुनुहुन्छ, तब परमप्रभुले भन्नुभयो 3:7 मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ। प्रभुले चाहिँ क्लियरली मोशालाई यो कुरा बताउनु भएको छ, तिनीहरूको दुःख चाहिँ मैले देखेको छु। अनि 7 र 9 हेऱ्यौँ भनेदेखि 7 र 9 हेऱ्यौँ भनेदेखि मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले गरेको पुकारा मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ।
9मा हेऱ्यौँ भनेदेखि, अब हेर इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। इजरायलीहरूले चाहिँ त्यो कष्ट दुःखमा चाहिँ पुकारा गर्नुभएको थियो। आज हामी पनि आज संसारका मानिसहरू अथवा हामी यो पेन्डामिक भएर 2021मा आउँदाखेरि हामीले यो कुरा महसुस गर्नुपर्छ कि परमेश्वरले हाम्रो दुःखलाई देख्नुभएको छ। यो पेन्डामिकभरि कतिजना बिमारी भएर कामहरू जबहरू नभएर अनि कतिजनाले लामो समयदेखि स्यालेरीहरू नपाएर कष्ट दुःख अनुभूति अभाव अनुभूति गरिराख्नु भएको छ भने परमेश्वरले चाहिँ हेरिराख्नु भएको छ। परमेश्वरले भन्नुभएको छ मलाई थाहा छ। इजरायलीहरूले 430 वर्षको दासत्वमा पाएको दुःख कष्टलाई परमेश्वरले बिर्सिनु भएको थिएन, उहाँले देख्नु भएको थियो। उनीहरूको कष्टलाई उहाँले अनि थाहा पाउनु भएको थियो। त्यसैले भन्नुभएको छ मलाई थाहा छ। अनि हाम्रो पीडा पनि परमप्रभुमा राख्नुपर्दछ, हाम्रो प्रार्थना पुकारा उहाँमा राख्नुपर्दछ। जब जब हामी बिमारी हुन्छौँ उहाँमा हामीले पुकारा गर्नुपर्छ। जब जब हामी अभाव घटी कमीमा हुन्छौँ, जब हामी अत्याचारमा पर्दछौँ, सतावटमा हुन्छौँ, हामीले चाहिँ परमेश्वरलाई पुकारा गर्नुपर्दछ। किनभने महान परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ, न्यायकर्ता परमेश्वर उहाँ हुनुहुन्छ, यहोवा परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि जो चाहिँ सबैभन्दा महान परमेश्वर हुनुहुन्छ, अनि उहाँमा हामीले पुकारा गर्नुपर्दछ। र यहाँनिर हामी हेऱ्यौँ भने परमेश्वरले हाम्रा सबै समस्याहरू मात्र जान्नुहुन्न, उहाँ हाम्रो हेरचाह पनि गर्नुहुन्छ। उहाँले हाम्रो समस्यालाई जान्नुहुन्छ, बुझ्नुहुन्छ र उहाँले हाम्रो सबै कुराको हेरचाह पनि गर्नुहुन्छ। जसरी इजरायलीहरूलाई अनि परमेश्वरले जान्नुभयो, उहाँहरूको हेरचाह उहाँले गर्नुभयो, अनि त्यस्तै गरी हाम्रो पनि प्रभुले हेरचाह गर्नुहुनेछ। र दोस्रोमा हामी हेर्छौँ भनेदेखि उहाँ चाहिँ अनि करार प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँको करार चाहिँ अनि उहाँले पुरा गर्न चाहनुहुन्छ। त्यसैले उहाँले भन्नुभएको छ I will, म गर्नेछु अथवा म गर्छु भनेर इजरायलीहरूलाई बताउनु भएको कुरा हामी यहाँनिर देख्न सक्दछौँ। अनि 3:8 हेऱ्यौँ भनेदेखि मैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, परिजी, हिब्बी र यबूसीहरूको देशमा ल्याउनलाई म ओर्लिएको छु। उहाँले चाहिँ यो प्रतिज्ञा गर्नुभयो कि इजरायलीहरूलाई अब त्यो दासत्वबाट छुट्याएर, त्यो पीडा कष्ट सतावटबाट, त्यो दर्दनाक जीवनबाट छुटाएर चाहिँ म प्रतिज्ञा गरेको भूमिमा कनानी, हित्ती, परिजी, हिब्बीहरू जो चाहिँ प्रतिज्ञा गरेको भूमि थियो त्यहाँ चाहिँ म लिएर अनि राख्नेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँ चाहिँ करार प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। अनि उहाँ चाहिँ अनि पक्का अनि करार र प्रतिज्ञालाई पक्का गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर इजरायलीहरूलाई त्यो कुरा बताउनु भयो। अनि 10 र 12 हेऱ्यौँ भनेदेखि यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। अनि परमेश्वरले भन्नुभयो म तँसित हुनेछु र मैले 12मा तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। अनि 10 र 12लाई हामीले पढेको छौँ। परमेश्वरले पहिले मोसालाई भन्नुभयो म तँसँग हुनेछु। प्रभुले भन्नुभयो जा अनि इजरायलीहरू कहाँ जा, मिश्रमा जा र उनीहरूलाई निकाल मात्र भन्नु भएन। परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि म तँसँग हुनेछु अनि उनीहरूलाई अगुवाई गर्दाभरिसम्म म तँसँग हुनेछु भनेर प्रतिज्ञा गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो अनि त्यो चिन्ह यो हुनेछ कि तिमीहरूले यसै ठाउँमा चाहिँ फेरि मेरो आराधना गर्नेछौ। जुन ठाउँमा परमेश्वरले मोसासँग बोल्नु भएको थियो हामी हेऱ्यौँ भने अलिक पछाडि हामीले पाउँछौँ। अनि इजरायलीहरू मिश्रबाट प्रस्थान गरेपछि उनीहरू चाहिँ अनि जहाँ जहाँ बस्दथे त्यहाँ चाहिँ प्रभुको वेदी बनाएर आराधनाहरू गर्दथे। अनि त्यही बाटो भएर परमेश्वरले चाहिँ अनि लिएर जानुभएको छ। अनि हामी हेर्छौँ भनेदेखि परमेश्वर चाहिँ करार प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुन्छ। अनि हामीले उहाँको करारलाई, उहाँको प्रतिज्ञालाई बुझ्नु पर्दछ। अनि धेरै मण्डलीले, धेरै विश्वासी हामीले प्रभुको प्रतिज्ञालाई, करारलाई बुझ्न सक्दैनौँ, किनभने हामीले उहाँको वचनलाई बुझ्दैनौँ। अनि वचनलाई हामीले बुझ्नको निम्ति के गर्नुपर्दछ? उहाँको वचनमा हामीले ध्यान दिनुपर्दछ, उहाँको वचनलाई पठन पाठन गर्नुपर्दछ, अध्ययन गर्नुपर्दछ, हामीले ध्यान दिनुपर्दछ, हृदयमा राख्नुपर्दछ, अनि प्रार्थना गरेर पवित्र आत्माको शक्ति माग्नुपर्दछ, बुझ्ने समझहरू माग्नुपर्दछ, अनि उहाँसँग रात दिन हामीले प्रार्थना गर्नुपर्दछ, अनि उहाँ चाहिँ हामीसँग बोल्नुहुन्छ। परमेश्वर पनि मोशासँग प्रत्यक्ष गरी बोल्नुहुन्थ्यो। अनि यो करार चाहिँ हामी हेर्छौँ भनेदेखि 500 वर्ष पछाडि, लगभग 500 वर्ष पछाडि अनि इजरायलीहरूको जीवनमा प्रभुले पुरा गर्नुभएको छ। किनभने 430 वर्षसम्म त उनीहरू दासत्वमा अलरेडी थिए। अनि हेर्छौँ भनेदेखि अनि अब्राहमसँग परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभयो। उत्पत्ति 15:13 र 14 हामीले हेऱ्यौँ भनेदेखि त्यो पाउँछौँ। अनि परमेश्वर आफूले प्रतिज्ञा गर्नुभएको सबै कुरा पुरा गर्नुहुन्छ, किनकि उहाँ आफ्नो करारमा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ है। परमेश्वर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको सबै कुरा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। अनि उहाँले चाहिँ सबै कुरा चाहिँ मानिसको जीवनमा पुरा गर्नुहुन्छ। अनि यहाँनिर त्यो चाहिँ हामीले उत्पत्तिको पुस्तकमा जसरी हामीले अलिक पछाडि पनि हेर्नेछौँ, 15:13 र 14 अब्राहमलाई पहिले नै परमेश्वरले बताइसक्नु भएको थियो कि तेरा जातिहरू अथवा यी इजरायलीहरू चाहिँ अनि अरू कुनै अरूको देशमा गएर त्यहाँ चाहिँ दासत्व हुनेछन्, अनि उनीहरूले चाहिँ त्यहाँ दुःख कष्टहरू भोग्नेछन् र म फेरि उनीहरूलाई निकाल्नेछु भन्ने कुरा बताउनु भएको छ। र त्यही कुरा चाहिँ अनि यहाँनिर मोशालाई प्रभुले बताउँदै हुनुहुन्छ र इजरायलीहरूको जीवनबाट त्यो प्रतिज्ञा चाहिँ पुरा भएको कुरा हामी यहाँ देख्दछौँ। प्रभुले चाहिँ उनीहरूलाई निकाल्नुभयो। अनि परमेश्वर आफूले प्रतिज्ञा गर्नुभएको सबै कुरा पुरा गर्नुहुन्छ, किनकि उहाँ आफ्नो करारमा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो करारमा अनि विश्वासयोग्य परमेश्वर हुनुहुन्छ है। त्यसै कारण तेस्रोमा हामी हेर्छौँ उहाँको चरित्र। परमेश्वरको चरित्र, क्यारेक्टरलाई हामी हेर्छौँ भनेदेखि I am, प्रभुले भन्नुभएको छ म हुँ, होइन। अनि हामी हेर्छौँ भनेदेखि धेरै पटक हामीले बुझ्न सक्दैनौँ परमेश्वर चाहिँ को हुनुहुन्छ, के साँच्चै परमेश्वर चाहिँ हुनुहुन्छ, के साँच्चै परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, के साँच्चै परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ, के साँच्चै परमेश्वर चाहिँ बोल्नुहुन्छ, के साँच्चै परमेश्वरले चाहिँ मानिस जातिलाई वास्ता र फिक्री गर्नुहुन्छ। यहाँनिर हामी जब मोशासँग प्रभु बोल्दै हुनुहुन्थ्यो यो कुराबाट हामी पक्का गरी थाहा पाउँछौँ कि परमेश्वर चाहिँ मानिससँग बोल्नुहुन्छ, परमेश्वर चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। यहाँ 13 र 14 पदमा हेऱ्यौँ भनेदेखि मोशाले परमेश्वरलाई भने, अब मोशा चाहिँ परमेश्वरसँग कुरा गर्नुभएछ, हेर्नुहोस् जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूकहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। मोशालाई दुविधा थियो, किनभने यो चाहिँ लगभग 500 वर्ष बितिसकेको थियो अनि 430 वर्षसम्म उनीहरू दासत्वमा थिए। अनि प्रतिज्ञा गरिएको लगभग 400-500 वर्ष पछाडि अनि इजरायलीहरूसँग परमेश्वर चाहिँ अनि इजरायलीहरूको जीवनमा परमेश्वर चाहिँ देखा पर्दै हुनुहुन्छ मोशाको थ्रुबाट। हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर उनीहरू दासत्वमा हुँदाखेरि सायद उनीहरूले परमेश्वरलाई भुलिसकेका थिए। आफ्ना पिता पुर्खाहरूका अब्राहम, इसहाक, याकुबका परमेश्वरलाई उनीहरूले चिन्दैन थिए। अनि उनीहरूले चाहिँ आफ्नो दुःख कष्ट पीडामा व्यतीत भइरहेको जीवन जिराखेका थिए। उनीहरू चाहिँ अरू कुरातिर ध्यान दिएका थिए होलान्। अनि उनीहरूले चाहिँ त्यो दुःखलाई मात्रै अनि एउटा जीवनको सहारा बनाएका थिए होला। तर यहाँनिर त्यो अवस्थामा परमेश्वरले मोशालाई भन्दै हुनुहुन्छ, अनि तिमीहरूका पुर्खाहरूका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो भनेर भन भनेर परमेश्वरले मोशालाई भन्दै हुनुहुन्छ। र यो कुरा चाहिँ मोशाको निम्ति गाह्रो थियो, अनि किनभने उनीहरूले त्यो कुरा विश्वास गर्न सक्दैन थियो। अनि यदि उनीहरूले अनि उहाँको नाम चाहिँ के हो भनेर सोधेछ भने के भन्ने भनेर भन्दाखेरि परमेश्वरले भन्नुभयो म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हुँ। अनि I am, हाम्रो परमेश्वर चाहिँ म हुँ। अनि उहाँ चाहिँ साँच्चै उहाँभन्दा महान अरू कोही पनि छैन, अनि उहाँभन्दा शक्तिशाली कोही पनि छैन, उहाँभन्दा प्रेमिलो कोही पनि छैन, उहाँ जस्तो कृपालु कोही पनि छैन। अनि उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरले मोसालाई बोलेर भन्दै हुनुहुन्छ कि इजरायलीहरू कहाँ गएर म हुँ भन्नेले मलाई पठाएको हो, त्यसै कारण यो वचनमा तिमीहरूले विश्वास गर र परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नु भएको भूमिमा लिएर जानुहुनेछ भनेर अनि मोसालाई चाहिँ अराउनु भएको छ। अनि यहाँनिर हामी हेर्छौँ भने प्रिय हो, परमेश्वर चाहिँ अनि इजरायलीहरूको निम्ति अनि असल परमेश्वर भएर देखा पर्नु भएको छ। आज हाम्रो साथमा पनि उहाँ हुनुहुन्छ। 15 हामीले पढ्यौँ भनेदेखि परमेश्वरले मोसालाई यो पनि भन्नुभयो, इजरायलीहरूले भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वर अथवा अब्राहम, इसहाक, याकुबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यहीँ रहनेछ र पुस्तौँ पुस्तासम्म मेरो नाउँको सम्झना हुनेछ। उहाँले भन्नुभएको छ, तिमीहरूका पिता पुर्खाहरूका परमेश्वर, अब्राहमका, इसहाकका, याकुबका परमेश्वर, म चाहिँ सदा सर्वदा यहीँ हुँ। यहोवा परमेश्वर म हुँ, तिमीहरूका परमेश्वर चाहिँ म हुँ भनेर भन्नुभएको छ। आज प्रिय हो, तपाईँ र मेरो परमेश्वर चाहिँ त्यही परमेश्वर हुनुहुन्छ जो उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। अनि आज हाम्रो जीवनमा पनि त्यही परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वर चाहिँ हाम्रो जीवनलाई अधिकार, हाम्रो प्रभुत्व गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। किनभने उहाँ चाहिँ स्वयं आफै आत्मनिर्भर हुनुहुन्छ, स्वयं विद्यमान, त्यतिखेर पनि अस्तित्वमा हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ र सदा सर्वदा हुनुहुने सार्वभौम परमेश्वर र अनन्तको परमेश्वर हुनुहुन्छ। त्यसै कारण उहाँ बाहेक अरू कोही पनि परमेश्वर छैन, कोही पनि देव छैन भनेर हामी विश्वास गर्न सक्दछौँ। अनि यहाँनिर महान म हुँ जो अस्तित्वमा आत्मनिर्भर, सार्वभौम र अनन्त परमेश्वर हाम्रो स्वर्गमा हुनुहुने पिता हुनुहुन्छ है। परमेश्वर चाहिँ महान जो म हुँ, महान म हुँ जो अस्तित्वमा आत्मनिर्भर, सार्वभौम, अनन्त परमेश्वर हाम्रो स्वर्गमा हुनुहुने पिता हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो स्वर्गमा हुनुहुने परमेश्वर पिता हुनुहुन्छ। प्रिय हो, यो कुरा चाहिँ हामीले विश्वास गर्नुपर्दछ। परमेश्वर चाहिँ उहाँको प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई हाम्रो सबै कुराहरू थाहा छ। उहाँले जे कुरा करार राख्नुभएको छ त्यो चाहिँ म गर्नेछु भनेर भन्नुभएको छ। इजरायलीहरूको जीवनमा त्यो कुरा उहाँले पुरा गर्नुभयो, जसरी मोसाको जीवनमा बोल्नुभयो। अनि इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट निकाल्नको निम्ति मोसाको जीवनमा परमेश्वरले अनि अगुवाई गर्नुभयो, काम गर्नुभयो। र परमेश्वरले चाहिँ अनि उहाँ नै परमेश्वर, म मात्र परमेश्वर हुँ भनेर आज तपाईँ र मलाई बताउनु भएको छ। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा पनि यही छ, संसारका मानिसहरूले बुझ्नुपर्ने कुरा पनि यही छ। परमेश्वर महान परमेश्वर हुनुहुन्छ अनि त्यही परमेश्वर आज स्वर्गमा विराजमान हुनुहुन्छ अनि हाम्रो पिता हुनुहुन्छ र हामीसँग हुनुहुन्छ। र त्यसै कारण हामी हेर्छौँ भनेदेखि अनि येशूले पनि यस धरतीमा आएर संसारमा आफ्ना चेलाहरूसँग यो कुराहरू बोल्नु भएको छ। उहाँले यूहन्ना 8:58 हामी हेऱ्यौँ भनेदेखि येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। अनि येशू चाहिँ अनि हामी हेर्छौँ भनेदेखि जब यस धरतीमा आउनुभयो मानिसहरूले यो कुराहरू विश्वास गरेनन् कि म चाहिँ स्वर्गबाट ओर्लिएको जीवित रोटी हुँ भन्ने कुरा विश्वास गरेनन्, म चाहिँ परमेश्वरको पुत्र हुँ भन्ने कुरा विश्वास गरेनन्, अनि म चाहिँ स्वयं परमेश्वर हुँ भन्ने कुरा विश्वास गरेनन्। त्यसै कारण येशूले भन्नुभयो, तिमीहरूलाई साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अगाडि नै म छँदैछु। यो कुरा चाहिँ येशूले बारम्बार भन्नुभएको कुरा हामी देख्छौँ। यूहन्नाकै पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि प्रभुले म चाहिँ दाखको बोट हुँ होइन भन्नुभएको छ। प्रभुले भन्नुभएको छ म चाहिँ जीवनको पानी हुँ भनेर भन्नुभएको छ। म चाहिँ संसारको ज्योति हुँ भन्नुभएको छ। अनि येशू चाहिँ तपाईँ र मेरो निम्ति जीवनको ज्योति हुनुहुन्छ। अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ I am हुनुहुन्छ। उहाँले आज तपाईँ र मलाई म हुँ भनेर भन्नुभएको छ। त्यसैले हाम्रो विश्वास चाहिँ उहाँमा हुनुपर्दछ। जसरी इजरायलीहरूले मोसाले भन्नुभएको अनि म हुँ भन्नेले मलाई पठाएको भन्ने कुरा विश्वास गरे, आज तपाईँ र मैले पनि ख्रीष्ट येशूमा विश्वास गर्नुपर्दछ। उहाँले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूमा फेरि आउनेछु, मैले तिमीहरूको निम्ति पिता कहाँ आफ्नो ठाउँ बनाउनको, तयार गर्नको निम्ति जानेछु र म फेरि आउनेछु भनेर बताउनु भएको कुरा हामीले विश्वास गर्नुपर्दछ। हामीलाई जीवनबाट स्वर्गमा लिएर जानुहुने परमेश्वर चाहिँ हाम्रो येशू हुनुहुन्छ। अनि उहाँ हाम्रो प्रभु उहाँै मात्र हुनुहुन्छ। अनि प्रकाश 1:8 हामी यहाँ हेर्छौँ भनेदेखि, माफ गर्नुहोला माथि गएछ, प्रकाश 1:8 हामीले हेऱ्यौँ भनेदेखि अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। अनि यूहन्नाले प्रकाश पाउनु भएको कुरा पनि यही छ कि प्रभु चाहिँ यूहन्नासँग दर्शनमा बोल्नु भएको कुरा हामी यो देख्छौँ। अल्फा र ओमेगा म नै हुँ, अल्फा र ओमेगा, सुरु र अन्त्य म नै हुँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुनेछ। अनि उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। अनि इजरायलीहरूसँग मोसाको जीवनमा बोलेर इजरायलीहरूसँग 430 वर्षको दासत्वबाट छुटकारा गर्नको निम्ति बोल्नुहुने प्रभु पनि उहाँै हुनुहुन्थ्यो र आज हाम्रो जीवनमा त्यही परमेश्वर हुनुहुन्छ जो पुत्रको रूप धारण गरेर यस धरतीमा आउनुभयो अनि मानिस जीवन, मानिस जातिलाई छुटकारा दिनेको निम्ति क्रुसमा चढ्नुभयो, आफ्नो जीवनलाई बलिदानी गर्नुभयो। अनि त्यही परमेश्वर चाहिँ हाम्रो यहोवा परमेश्वर हुनुहुन्छ, सर्वोच्चका सर्वशक्तिमान अनि सबै देवहरूभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। त्यसै कारण प्रकाश 1:8 हामीले हेऱ्यौँ, जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भए, उहाँका पाउमा परेँ र उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। यहाँनिर हामीले प्रकाश 1:17 र 18 हेऱ्यौँ भने यो कुरा हामीले पाउन सक्छौँ। अनि आदि र अन्त्य म नै हुँ, होइन? अनि दर्शनमा यूहन्नासँग परमेश्वर बोल्नुभयो, प्रभु बोल्नुभयो कि जीवित चाहिँ म नै हुँ, होइन? आदि र अन्त्य म नै हुँ, सुरु र अन्त्य म नै हुँ, अल्फा र ओमेगा म नै हुँ। येशूले यूहन्नासँग बोल्नुभएको दर्शनमा यो कुरा हामी देख्न सक्दछौँ। भने परमेश्वर चाहिँ हाम्रो यहोवा परमेश्वर, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अवसम गड हुनुहुन्छ, उहाँ चाहिँ असल सर्वोच्च परमेश्वर हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ र हामीले विश्वास गर्नुपर्दछ र हामीले उहाँमा मात्रै भरोसा र आशा गर्नुपर्दछ। अनि जसरी हामीले गएको टेकमा हेर्दै थियौँ, हाम्रो दुःख कष्टहरू अनि 2020मा जे जस्तो भए तापनि अब आउने वर्षमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्नुहुन्छ भन्ने कुराको विश्वास हामीले गर्दछौँ भन्ने कुरा जसरी हेरेको थियौँ। अनि आजको हाम्रो टेक अवेमा पनि येशू ख्रीष्ट नै महान म हुँ हुनुहुन्छ, जो हाम्रो आराधनाको योग्य हुनुहुन्छ। येशू प्रभु नै हाम्रो परमेश्वर हुनुहुन्छ, जो चाहिँ अनि जसको चाहिँ सुरुवात छैन, जसको चाहिँ अन्त्य छैन, अनि उहाँ नै सुरुवात र अन्त्यको परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ अब्राहमसँग, इसहाकसँग र याकुबसँग हुनुहुन्थ्यो, इजरायलीहरूसँग हुनुहुन्थ्यो र आफ्ना अगमवक्ता दासहरूसँग हुनुहुन्थ्यो र अनि आज हामीसँग हुनुहुन्छ र हाम्रा जेनेरेसन टु जेनेरेसनसम्म उहाँ त्यही परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ, उहाँ यहोवा परमेश्वर हुनुहुन्छ। त्यसै कारण परमेश्वर महान हुनुहुन्छ र आराधनाको योग्य हुनुहुन्छ। प्रभुले यो वचनबाट सबैजनालाई आशिष गर्नुभएको होस्। म वचनको निम्ति आशिष प्रार्थना गर्नेछु अन्त्यमा। प्रभु धन्यवाद छ, यो वचनलाई तपाईँको हातमा हामीले राख्यौँ, जतिजनाले हामीले सुन्यौँ यो वचनबाट प्रभु, अनि तपाईँ चाहिँ जेहोवा परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ, तपाईँ चाहिँ म हुँ हुनुहुन्छ, तपाईँ चाहिँ हरेकको वास्ता र फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ प्रतिज्ञा गरेर पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ सर्वोच्चका सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ सुरु र अन्त्य परमेश्वर हुनुहुन्छ। तपाईँभन्दा महानहरू कोही पनि छैन, तपाईँभन्दा शक्तिशालीहरू कोही पनि छैन। त्यसै कारण यो वचनबाट प्रभु हामी तपाईँको नाउँको घोषणा गर्दछौँ। जसरी इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभयो त्यो कुरा पुरा गर्नुभयो, अनि मोसालाई जसरी अगुवाई गर्नुभयो, मोसाको जीवनबाट प्रभु तपाईँले इजरायलहरूको जीवनमा महान काम गर्नुभयो, किनभने तपाईँ चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ। त्यसै कारण धन्यवाद छ यो घडीलाई, यो वचनको समयलाई तपाईँको हातमा राख्दछौँ। अब सबै बाँकी जीवन, प्राण, आत्मा, शरीर तपाईँको हातमा राख्दै आशिष माग्दछौँ जीवित येशूको नाउँमा, आमेन। हुन्छ, धन्यवाद छ। जतिजना स्थिर साथ वचनलाई ध्यान दिएर सुन्नुभयो, तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। आजको सङ्गतिमा तपाईँहरू जोइन हुनुभएको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। र अब फेरि हामी अर्को हप्ता यसरी नै भेट्नेछौँ। अनि प्रभुको उपस्थिति, अनुग्रह, कृपा तपाईँहरू प्रत्येकसँग सदा सर्वदा भएको होस्। हुन्छ, आजलाई गुड बाई भन्न चाहन्छु। See you next week. Jay Masih.